नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। हाम्रो धर्म संस्कृति रीतिरिवाज चाडपर्वदेखि लिएर हाम्रो धर्म संस्कृति ग्रन्थहरूमा लेखिएका विज्ञानका कुराहरूलाई हाम्रो जीवनमा आइपर्ने व्यवहारलाई हामीले कसरी सरल अनि सहज बनाउन सकिन्छ यस विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र हजुरहरूको माया ममता पनि हामीले प्राप्त गरिरहेका छौँ। अझै पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सुझाव सल्लाह प्रतिक्रियाहरू अझै पनि हामी अपेक्षा गरिरहेका छौँ। आजको बसाइमा 2078 साल के कस्तो छ त? अवश्य पनि 2078 सालमा हाम्रो राशिफलले के कस्तो भनिरहेको छ त? 2078 सालको राशिफल लिएर म उपस्थित भएको छु, ज्योतिषाचार्य गोविन्द पाण्डे। अवश्य पनि अब राशिफलतर्फ लाग्नुभन्दा पनि तपाईको के अक्षरबाट नाम आउँछ त्यही अनुसारको हामीले चाहिँ अक्षर पनि बताउनेछौँ र अनि त्यसपछि राशिफल पनि बताउनेछौँ। यसको साथसाथमा हामीले यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु भयो भने यस्तै खालका रमाइला भिडियोहरू तपाई समक्ष अवश्य पनि आउनेछन् र ती भिडियोहरूले तपाईको जीवनमा सरल अनि सहजता अवश्य पनि प्राप्त गर्नेछ। अवश्य पनि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यति अक्षर भएका व्यक्तिहरूका लागि मेष राशि हुन्छ। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यति अक्षर भएका व्यक्तिहरूका लागि मेष राशि हुने गर्दछ। मेष राशि के कस्तो छ त? मेष राशि भएका व्यक्तिहरूका लागि 2078 साल आउनुहोस् चर्चा गरौँ। तपाईको ग्रह गोचरहरू सामान्य राम्रा खालका नै देखिएका छन्, किनकि मेष राशि भएका व्यक्तिहरूका लागि यो महिना भनेको अर्थात् यो वर्ष 2078 साल भनेको राम्रो खालको मध्यम खालको चाहिँ देखिएको छ। सूर्यको कुरा गर्नुपर्दाखेरि सूर्य तपाईको मेष राशिमै सूर्य बसिरहेको अवस्था छ। मेष राशिमै सूर्य बसिरहेको अवस्थामा धीर, वीर, क्रूर खालको पनि बन्ने खालको योग पनि बन्छ र आगजनी अथवा चाहिँ अग्नि सम्बन्धी भनौँ न, अग्नि सम्बन्धी काम गर्ने व्यक्तिहरूका लागि यो समयमा केही सजग हुनुपर्ने अवस्था आउँछ। करेन्ट सम्बन्धी, बिजुली सम्बन्धी इत्यादि काम गर्ने व्यक्तिहरू पनि यो समयमा केही सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। सेना, पुलिस, नेतृत्वदायक इत्यादि क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि केही नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना देखिन्छ। केही आफूभन्दा कनिष्ठ वर्गका अर्थात् आफूभन्दा तल्लो वर्गका कर्मचारीहरूले सताउन सक्नेछन्। आफूले भने अनुरूपको काम भएन भनेर तपाईलाई चाहिँ केही चाहिँ परेशानीमा डाल्न सक्नेछन् अर्थात् परेशानी गराउन सक्नेछन्। त्यसो भएको हुनाले साझेदारी गर्ने व्यापार व्यवसाय तथा आफन्तजनहरूबाट राम्रो सहयोग मिल्ने खालको देखिन्छ। व्यापार वाणिज्यको क्षेत्रमा तपाईको लागि एकदमै धन प्राप्त हुने खालको योग छ। कहीँ रोकिएका धनहरू आउने खालको चाहिँ समय रहिरहेको छ र चाहिँ आफ्ना आफन्तीहरूको सहयोग मिलेको थिएन, आफन्तीसँगको मनमुटाव थियो भने पनि त्यो मनमुटावलाई तपाईहरू सामना गर्नका लागि र तपाईहरूले त्यसलाई सल्ट्याउनका लागि पनि समर्थ हुनुहुन्छ भन्ने लाग्छ। यो वर्ष तपाईका लागि स्थान परिवर्तनको योग लिएर आइरहेको छ। यदि तपाई सरकारी जागिरे हुनुहुन्छ अथवा चाहिँ तपाई कुनै क्षेत्रमा बसेर सेवा लिइरहनु भएको छ, सेवा सुविधा खाइरहनु भएको छ भने यो समय तपाईको लागि स्थान परिवर्तन गराउनेछ। जहाँ बसिरहनु भएको छ त्यो ठाउँलाई छोड्नुपर्ने अवस्था आउनेछ र स्थान परिवर्तन गर्दा नै तपाईको लागि एकदमै शुभ हुने खालको देखिन्छ। पशु चौपायाबाट तपाईले लाभ लिइरहनु भएको छ अथवा कृषिको क्षेत्रमा तपाईले लगानी गर्नुभएको छ, ढुङ्गा माटो खनिज पदार्थहरूको चाहिँ व्यापार बिजनेस गरिरहनु भएको छ, गिटी बालुवा ठेक्कापट्टाहरू इत्यादि गरिरहनु भएको छ भने तपाईको लागि राम्रो एकदमै राम्रो लाभ हुने समय आइरहेको छ। नै वर्षभरि नै शनि सातौं स्थानमा बसिरहेको अवस्था छ र चाहिँ शनि सातौं स्थानमा रहँदाखेरि तपाईको सरकारी कारोबारबाट विशेष सावधानी अपनाउनु पर्नेछ। सरकारी ओहदामा रहेका व्यक्तिहरूका लागि आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूले चुनौती दिन सक्नेछन्। तपाईले गरेका कामहरूमा चाहिँ बाधा व्यवधान अडचनहरू हाल्न सक्नेछन्। यी कुराहरू तपाईले एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। र चाहिँ सावधानीका साथ तपाईले चाहिँ आफ्नो बोलीका कारणले अथवा चाहिँ व्यवहारका कारणले थोरै सहयोग गरिदिएर हुन्छ कि कसरी हुन्छ आफ्नो हातमा लिने चाहिँ बनाउनु पर्नेछ। तथापि गुरु अनुकूल भएर बसिरहेको अवस्था छ, अर्थात् बृहस्पति ग्रह अनुकूल रहेको हुनाले धार्मिक एवं अध्यात्म सम्बन्धी काम कारबाहीहरूमा तपाईँ अगाडि बढ्ने सम्भावना अत्याधिक देखिन्छ। अध्ययन अध्यापनमा मन जानेछ। यदि अध्ययन अध्यापन तपाईँको रोकिरहेको छ भने यो समय तपाईँले पुरा गर्ने समय रहनेछ र चाहिँ मान सम्मानहरू तपाईँको चाहिँ प्राप्त हुनेछ र चाहिँ पद प्रतिष्ठामा बस्नुभएको छ, राजनीतिक क्षेत्रमा लागिरहेका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँका लागि अहिले नयाँ जिम्मेवारी प्राप्त हुन सक्नेछ। केही मानसिक तनाव पनि नआउला भन्न सकिँदैन। र यो समय भनेको साथीभाइ, इष्टमित्र, बन्धुबान्धवहरूबाट उत्साह प्राप्त हुनेछ, हौसला प्राप्त हुनेछ, मान सम्मान प्राप्त हुनेछ र उनीहरूले पनि केही अपेक्षा गर्नेछन् कि तपाईँबाट केही अपेक्षा हुने खालको देखिन्छ। अष्टम स्थानमा रहेको केतुले भने राम्रो फल दिइरहेको छैन, जनावरबाट भय हुन सक्नेछ र चाहिँ तपाईँको नशा सम्बन्धी अथवा नाग देवताबाट अथवा भनौँ चाहिँ नागबाट तपाईँलाई डस्न सक्ने अथवा भनौँ न भय छ भनौँ, त्यस्तो खालको चाहिँ नि नहोला भन्न सकिँदैन र चाहिँ नि जनावरबाट तपाईँ टाढा रहँदा नै अति उपयुक्त देखिन्छ। अतः केतुका कारणले रोगबाट कष्ट हुन सक्ने अथवा चाहिँ मानसिक तनावहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। र केतु सम्बन्धित ग्रह शान्तिहरू गर्नुभयो भने तपाईँको लागि यो वर्ष निकै राम्रो हुने खालको देखिन्छ। तथापि तपाईँ चाहिँ स्वास्थ्यको क्षेत्रमा लागेको व्यक्ति हुनुहुन्छ भने तपाईँले चाहिँ स्वास्थ्य सम्बन्धी अथवा चाहिँ दिन दुखी गरिबहरूलाई चाहिँ स्वास्थ्य सेवा दिनुभयो अथवा आफ्नो क्षेत्रबाट चाहिँ केही सेवा गर्नुभयो, केही सहयोग गर्नुभयो भने तपाईँको लागि अवश्य पनि यो समय राम्रो साबित हुनेछ। र तपाईँको लागि रातो कलर यो वर्षभरिकै लागि अत्याधिक राम्रो कलर रहन गएको छ र चाहिँ रातो कलर र 1 र 8 तपाईँको लागि शुभ कलर रहनेछ। र यसको बीचबीचमा पनि जस्तै महिनै पछि चाहिँ कलरहरू चेन्ज हुन पनि सक्छन् अथवा अङ्कहरू पनि चेन्ज हुन सक्ने सम्भावना हुन्छ। र चाहिँ तथापि यो भनेको वर्षभरिका लागि रातो कलर तपाईँको लागि राम्रो, दक्षिणको दिशा तपाईँको लागि शुभ दिशा मानिएको छ, लक्की दिशा मानिएको छ। आफू बसेको घरबाट दक्षिणतर्फको यात्रा गर्नुभयो भने तपाईँको लागि अति नै उत्तम हुने खालको देखिन्छ र त्यसतर्फको यात्रा तपाईँको लागि सफल हुने खालको यात्रा हुनेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् 78 साल के कस्तो छ, आउनुहोस् चर्चा गरौँ। के कस्ता हानिहरू हुनेछन्, के कस्ता लाभहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि भएका व्यक्तिहरूको के के नामबाट आएका व्यक्तिहरू अर्थात् अक्षर आउने व्यक्तिहरू वृष राशि हुन सक्छ त? इ, उ, ए, ओ, वा, री, उ, वे, वो, यी अक्षर यदि तपाईँको नामको अगाडि आउँछन् भने ती व्यक्तिहरू वृष राशि भएका व्यक्तिहरू मानिन्छन्। इ, उ, ए, ओ, वा, वी, उ, वे, वो, यी चाहिँ 9वटा अक्षरहरू छन् भने तपाईँको राशि हुन जान्छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त 2078 साल, आउनुहोस् चर्चा गरौँ। यो वर्षमा तपाईँको ग्रहगोचरहरू राम्रा देखिएका छन्, तपाईँलाई चाहिँ लाभ हुने खालका चाहिँ ग्रहगोचर छन्। सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँ सरकारी जागिर प्राप्त गर्ने अवसर प्राप्त गर्नुहुनेछ। राज्यको तर्फबाट मान सम्मान तपाईलाई प्राप्त हुनेछ। नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुने खालको देखिन्छ। सेतो वस्तुहरूको प्रयोग धेरै गर्नुभयो भने अझै राम्रो हुने खालको देखिन्छ। सेतो व्यापार गरिरहनु भएको छ अथवा चाहिँ केमिकलजन्य चिजहरू, तरल पदार्थको व्यापार गरिरहनु भएको छ भने अझै राम्रो तपाईको लागि मनज्ञ आर्थिक क्षेत्रलाई चाहिँ विस्तार गर्नका लागि तपाईको लागि अति उत्तम हुने समय रहन गएको छ। सरकारबाट मुद्दा मामिला इत्यादिहरू छन् भने तपाईको पक्षमा चाहिँ फैसला हुन सक्ने सम्भावना देखिन्छ। मान सम्मानहरू तपाईको पक्षमा आउने देखिन्छ र परिवार तथा इष्टमित्रहरूबाट एकदमै धेरै सहयोग मिल्ने खालको चाहिँ समय रहन गएको छ। पशु चौपाई एवं कृषि सम्बन्धी कार्यहरूबाट राम्रो सफलता मिल्ने देखिन्छ। कृषिहरूको जसले फर्म खोलेर बस्नुभएको छ, विशेष गरेर गाई पालन गर्ने व्यक्तिहरूका लागि अझै राम्रो हुने खालको देखिन्छ। सेता खालका गाईहरूको पालन सेवा गर्नुभएको छ भने तपाईको लागि एकदमै लाभदायक समय आइरहेको छ। यदि आर्थिक क्षेत्रमा तपाई चाहिँ पीडित भइरहनु भएको छ अथवा चाहिँ तपाईका फसेका धनहरू आइरहेका छैनन् भने अब सोच्नुहोस् कि अब यो समय भनेको तपाईको चाहिँ आर्थिक क्षेत्रलाई विस्तार गर्ने, आर्थिक क्षेत्रमा मजबुत हुने समय आइरहेको छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने समय रहेको छ। यो वर्ष गुरु पनि अनुकूल रहेको देखिन्छ र उच्च पदाधिकारीहरूसँगको मेलमिलाप तपाईलाई हुने देखिन्छ। कुलदेवताको चाहिँ आशीर्वाद तपाईमा प्राप्त हुने देखिन्छ। आफूभन्दा ठुलो तहका कर्मचारीहरूले तपाईलाई सहयोग गर्ने खालको योग रहेको छ र चाहिँ तपाईबाट काम लिनका लागि अथवा चाहिँ नि तपाईबाट सहयोग प्राप्त गर्नका लागि आफूभन्दा ठुलो पोस्टमा रहेका व्यक्तिहरू लालाहित हुने खालको देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याहरू समाधान भएर जानेछन् र स्वास्थ्यमा सुधार देखिन थाल्नेछ र तपाईलाई छाला सम्बन्धी अथवा चाहिँ छाला सम्बन्धी समस्याहरू छ भने ती समस्याहरू तपाईको विशेष गरेर विस्तारमा तपाईको सन्चो भएर जाने खालको चाहिँ देखिन्छ। विशेष गरेर वाहन आदि चलाउने क्रममा भने तपाईले सावधानी अपनाउनु पर्नेछ। चोटपटकको योग पनि नहोला भन्न सकिँदैन र सावधानी अपनाउनु पर्नेछ र केही खर्च बढाउन सक्नेछ। भोग विलासितामा तपाईको मन जान सक्ने सम्भावना देखिन्छ। र यसको साथसाथमा बृहस्पति अनुकूल रहने हुँदाखेरि धार्मिक कार्यहरूमा, धार्मिक मठ मन्दिर निर्माणका लागि, तीर्थयात्राका लागि अथवा चाहिँ नि माङ्गलिक तथा शुभ कार्यका लागि तपाईको खर्च बढेर जाने खालको देखिन्छ। पैतृक सम्पत्तिहरूमा आएको विवादहरूलाई साम्य गर्नका लागि तपाई अति नै अगाडि बढ्न सक्ने सम्भावना पनि देखिन्छ। र चाहिँ यसको साथसाथमा माङ्गलिक कार्यहरू तपाईको हातबाट धेरै हुन सक्ने सम्भावना देखिन्छ। दीन दुखीहरूलाई सहयोग गर्ने अवसर मिल्नेछ र चाहिँ आफ्ना आफन्तहरूसँग बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने समय रहेको छ। अर्थात् यो समयमा यदि तपाईले बिग्रिएका सम्बन्धहरूलाई सुधार गर्न चाहनुभयो भने अति नै राम्रो हुनेछ। प्रेम सम्बन्ध राम्रो भएर जानेछ, प्रगाढ भएर जानेछ। वैवाहिक जीवनमा तपाईको केही कटुता थिए भने पनि यहाँ अहिलेको समयमा राम्रो भएर जाने समय रहेको छ। यो समग्रमा हेर्नु पर्दाखेरि यो वर्ष तपाईको लागि सुखप्रद देखिन्छ र चाहिँ यो वर्ष भनेको प्रगतिमय नै देखिन्छ। तपाईको लागि शुभ कलर अर्थात् लकी कलर सेतो र पूर्व दिशा अथवा पश्चिम दिशा तपाईको लागि शुभ दिशा रहन गएको छ। 7 र 2 तपाईको लागि शुभ अङ्क रहन गएको छ भने शुक्रबारको दिन तपाईले राम्रा कामको थालनी गर्न सक्नुहुनेछ। ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुने देखिन्छ। अब मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ 2078 साल, आउनुहोस् चर्चा गरौँ। यदि तपाईको नामको अगाडि का, की, कु, घ, ङ, छ, के, को, हा यति अक्षर तपाईको चाहिँ नामको अगाडि आउँछन् भने तपाईको मिथुन राशि हुन्छ। का, की, कु, घ, ङ, छ, के, को, हा यति अक्षरहरू तपाईको यदि नामको अगाडि आउँछन् भने तपाईको मिथुन राशि हुन जान्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ, आउनुहोस् चर्चा गरौँ। तपाईका वार्षिक गोचरहरू हेर्नुपर्दा यो कुण्डलीबाट हेरिएको होइन, गोचर कुण्डलीबाट हेरिएको दशा हो र त्यसो भएको हुनाले गोचरमा तपाईको वार्षिक गोचर ग्रहहरू मध्यम खालको देखिन्छन्, तर पनि केही फलदायी नै रहने खालको देखिन्छ र यो वर्ष तपाईले केही अविस्मरणीय कार्यहरू, नयाँ फट्को मार्ने खालका कार्यहरू गर्नुहुनेछ र जीवनभरलाई एउटा चाहिँ स्मरण रहने खालको चाहिँ कार्यहरूमा तपाई लाग्ने खालको देखिन्छ। वर्षको सुरुवात केही मङ्गलमय कार्यहरू हुनेछन् र मध्य भागतिर केही दुखित हुनुपर्ने अवस्था अथवा शोक समाचारहरू अथवा चाहिँ घर परिवारमा आफन्तहरूमा केही शोकका कुराहरूले तपाईलाई विक्षिप्त बनाउन पनि सक्ने खालको देखिन्छ। यो वर्षमा आठौं शनि भएको कारणले गर्दाखेरि कार्यमा विलम्ब नहोला भन्न सकिँदैन, तर पनि तपाईले चाहिँ यदि दत्तचित्त र कर्मठ भएर लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा विलम्बता आउनेछ, वाद विवादमा फस्न सक्ने सम्भावना देखिन्छ। अपजसहरू तपाईको लागि अत्याधिक प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। मानसिक अशान्ति र मानसिक तनावहरू बढेर जान सक्ने देखिन्छ। अपव्यय अर्थात् चाहिँ कुनै पनि अनावश्यक खालको, कुनै पनि आवश्यक नपरिकन तपाईले खर्च बढ्न सक्ने खालको पनि देखिन्छ र चाहिँ अपव्यय हुन सक्नेछ। मित्रजनहरूबाट अनावश्यक भ्रमहरू फैलाउन सक्नेछन्। भ्रमणको क्रममा केही खर्चहरू बढेर जाने खालको देखिन्छ र चाहिँ अपजसहरू, अपयशहरू तपाईले चाहिँ प्राप्त गर्ने खालको देखिन्छ। तथापि व्यवसाय गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ अथवा चाहिँ कुनै क्षेत्रमा लाग्नु भएको छ र यसको साथसाथमा कर्मचारी वर्गहरू हुनुहुन्छ, भने तपाईहरूका लागि भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने खालको छ। र सर्वसाधारण मिथुन राशि मात्रै भएका व्यक्तिहरूका लागि पनि यो समयमा कृषिबाट आंशिक लाभ भएर जाने खालको देखिन्छ। तपाईले सबै पूर्ण रूपमा लाभ नलिए पनि आंशिक रूपमा लाभ लिन सक्ने देखिन्छ। यो वर्ष मिथुन राशि भएका व्यक्तिहरूका लागि गुरु त्यति अनुकूल देखिँदैनन्। त्यसो भएको हुनाले मध्यम खालको चाहिँ प्रगति हुने देखिन्छ। शिक्षाको क्षेत्रमा लागेका विद्यार्थी वर्गहरूका लागि भने पढ्नमा मन नलाग्ने, शरीरमा आलस्यता बढेर जाने खालको चाहिँ समस्याहरू चाहिँ देख्न सकिन्छ। अध्ययन अध्यापनमा विशेष खालको चाहिँ आकर्षण नहुने र चाहिँ विशेष खालको प्रगति मान सम्मानहरू प्राप्त हुने खालको समय छैन। तर पनि तपाईले चाहिँ आफ्नो मेहनतलाई भने निरन्तरता दिनुपर्ने खालको देखिन्छ। र चाहिँ पढाइमा बाधा व्यवधान अडचनहरू नआउलान् भन्न पनि सकिँदैन। यो समय तपाईको समयमा राहुले शारीरिक पीडाहरू दिन सक्नेछ, पेट सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। र चाहिँ श्रमिक वर्गहरू न्यायका लागि भौतारिनु पर्ने अवस्था पनि देखिन्छ र वेतनका लागि चाहिँ भौतारिनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। सफलता भनेको तपाईको वैदेशिक यात्रामा लागेका व्यक्तिहरूका लागि सफलता मिल्ने खालको देखिन्छ। गुप्त शत्रुहरू धेरै थिए भने तिनीहरू घटेर जाने खालको देखिन्छ। शत्रुहरूले अवरोध पुर्याउँदा पुर्याउँदै पनि तपाईहरूले केही चाहिँ प्रगति गरेर देखाउने खालको चाहिँ समय रहन गएको छ। र चाहिँ वर्षको उत्तरार्धको भागमा भनेको पछिल्लो भागमा भने तपाईले केही राम्रा कामहरू गर्नुहुनेछ, अविस्मरणीय कार्यहरू गर्नुहुनेछ, रोकिएका काम कारबाहीहरूलाई अगाडि बढाउनुहुनेछ, रोकिएका पैसाहरू तपाईको आम्दानी हुन सुरु गर्नेछन्, आफ्ना आफन्त टेढिएका आफन्तहरू पनि आफ्नो लाइनमा आउनेछन् र तपाईको शरणमा आउनेछन्, आफ्ना शत्रुहरूले पनि तपाईको गुणगान गाउने खालको चाहिँ यो मिथुन राशि भएका व्यक्तिहरूका लागि यो समय देखिन्छ। र मिथुन राशि भएका व्यक्तिहरूका लागि 2078 साल त्यति उपलब्धिमूलक देखिँदैन। अर्थात् तपाईले चाहिँ फ्याट्टफुट्ट उत्तरार्धमा गएर तपाईले चाहिँ केही राम्रा काम गरे तापनि यो पूर्वार्धमा भने त्यति राम्रो खालको देखिएको छैन। तथापि तपाईले चाहिँ ओम बुम बुधाय नमः भनेर चाहिँ नि तपाईले जप्नुभयो भने तपाईको काममा केही सहजता आउनेछ। बुधबारको दिन माछा मासु लसुन प्याज भगवानको प्रार्थना गर्नुभयो भने पनि तपाईको लागि राम्रो हुनेछ। हरियो कलर तपाईको लागि शुभ कलर रहन गएको छ र यसको साथमा तपाईको बुधबारको दिन शुभबार रहन गएको छ भने 6 र 3 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। उत्तर दिशा शुभ दिशा रहन गएको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। कर्कट राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ 2078 सालमा र के कस्ता उपलब्धिहरू प्राप्त गर्नुहुनेछ, चर्चातर्फ लागौँ। यदि तपाईको नामको पहिलो अक्षर हि, हु, हे, हो, डा, डी, do, day, dough यो छ भने तपाईको कर्कट राशि हुन्छ। हि, हु, हे, हो, डा, डी, do, day, dough यति अक्षर तपाईको हो भने, तपाईको नामको पहिलो अक्षर छ भने तपाईको कर्कट राशि हुन्छ। 78 साल कर्कट राशि भएका व्यक्तिहरूका लागि कस्तो छ? तपाईका गोचरहरू समग्रमा हेर्नु पर्दाखेरि सामान्य खालको देखिन्छ। यसले चाहिँ नि केही राम्रा केही नराम्रा कुराहरू लिएर आइरहेको अवस्था पनि देख्न सकिन्छ। र चाहिँ केही योग्य खालका अथवा चाहिँ काम धेरै वर्षदेखि नबनिरहेका कामहरू बनाउने खालका पनि देखिन्छ। पुत्र कलत्र अथवा चाहिँ पुत्र पत्नी अथवा चाहिँ पारिवारिक प्रसन्नता चाहिँ ल्याउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। धनको क्षेत्रमा चाहिँ यश, मान सम्मान र प्रतिष्ठा बढेर जाने देखिन्छ र बुद्धि विवेकहरू पनि बढेर जाने देखिन्छ। कूटनीतिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि यो समय केही कष्टकर हुन सक्छ। केही पद प्रतिष्ठा प्राप्त गर्नका लागि भौतारिनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। मान सम्मानहरू मिल्छन् तर पनि पछाडि कुरा काट्ने व्यक्तिहरूको लाम लाग्नेछ। यस्तै प्रकारको आफ्ना मान्यजनहरूबाट सहयोग प्राप्त हुने देखिन्छ, सद्भाव प्राप्त हुने देखिन्छ र आत्मबल निकै बढेर जानेछ र आत्मबल बढाएर तपाईले काम गर्नुभयो भने सफलता भने जतिसुकै प्रतिस्पर्धी भए पनि सफलता तपाईको हातमा प्राप्त हुन सक्ने देखिन्छ। यो समयमा यो वर्षमा बृहस्पति आठौं स्थानमा रहने भएको हुनाले गुप्त शत्रुको कारक बनिरहेको अवस्था छ र गुप्त शत्रुहरू नदेखिने खालका तर आफ्नै नजिकका शत्रुहरूले तपाईलाई धोका दिन सक्ने सम्भावना पनि देखिन्छ। त्यस्ता व्यक्तिहरूबाट तपाई निकै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यो वर्ष राहु राहु पनि रहेको हुनाले राहुले व्यापारको क्षेत्र चाहिँ हेरिरहेको अवस्था छ। व्यापार व्यवसायमा चाहिँ राहुको प्रगाढताले सकारात्मक दृष्टिले गर्दाखेरि सफलता मिल्ने देखिन्छ। नयाँ व्यापार व्यवसाय गर्न चाहनु भएको छ भने तपाईका लागि लाभदायक समय छ। केही बोलीमा भने केही क्रूरता आउन सक्नेछ। लचिलो भएर व्यवहारमा लचिलोपन ल्याएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुने देखिन्छ। सरकारी अथवा अर्ध सरकारी काम कारबाहीहरू गरिरहेका व्यक्तिहरू अथवा चाहिँ पद प्रतिष्ठामा बसिरहेका व्यक्तिहरूबाट तपाईलाई सफलता मिल्नेछ र राज्यको तर्फबाट तपाईलाई सहयोग मिल्ने खालको योग रहेको छ। यो वर्ष आर्थिक लाभका मार्गहरू विभिन्न प्रकारबाट भेटिन सक्नेछन् र चाहिँ जोबाट तपाईँ रिसाइरहनु भएको थियो तिनैहरूबाट तपाईलाई सहयोग मिल्ने खालको पनि देखिन्छ। र आर्थिकको साथसाथमा मान सम्मानहरूमा पनि वृद्धि भएर जानेछ। समाजले हेर्ने दृष्टिकोण परिवर्तन हुन सक्नेछ। साथीभाइहरूमा घुलमिल धेरै भइन सक्नेछ। साथीभाइको लहलहीमा लाग्दाखेरि केही अनावश्यक खर्चहरू बढेर जान सक्ने सम्भावना देखिन्छ र समाजमा प्रशंसा प्राप्त गर्न सकिनेछ र चाहिँ भैरवको चाहिँ केही दर्शन गर्नुपर्ने अवस्था पनि आउनेछ र आर्थिक लाभका लागि काम बनाउनका लागि भैरवको दर्शन गर्नुभयो भने दिगो फाइदा हुने, दीर्घकालीन फाइदा हुने खालका कार्यहरूको सुरुवात हुनेछ र भैरवको मन्त्र जपेर अगाडि बढ्नुभयो भने तपाईको अति नै राम्रो हुने देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर तपाईको शुभ कलर, पूर्व दिशा शुभ दिशा रहन गएको छ, 4 अङ्क शुभ अङ्क रहन गएको छ भने सोमबार शुभ बार रहन गएको छ। ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय यो मन्त्र तपाईले जाप गर्नुभयो भने अवश्य पनि तपाईको लागि लाभ हुनेछ र तपाईले सोचे अनुसारको, खोजे अनुसारको र चाहिँ आफूले गर्न चाहेको सफलता अवश्य पनि तपाईलाई प्राप्त हुने देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ त? यदि तपाईको मा, मी, मु, मे, मो, टा, टी, टु, टे यति अक्षर तपाईको नामको अगाडि आउँछ भने तपाईले सिंह राशिको राशिफल हेर्न सक्नुहुनेछ र सिंह राशि तपाईको राशि रहनेछ। मा, मी, मु, मे, मो, टा, टी, टु, टे यति अक्षर तपाईको हो भने, तपाईको अक्षरको पहिलो अक्षर हो भने, तपाईको अक्षर अर्थात् तपाईको नामको पहिलो अक्षर हो भने अवश्य पनि हेर्न सक्नुहुनेछ। के कस्तो छ, के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ अवश्य पनि हामीले चर्चा गर्नेछौँ। यो वर्ष तपाईका ग्रह गोचरहरू सामान्यतया राम्रा नै देखिएका छन्, किनकि मध्यम खालका भन्दा पनि राम्रातर्फ मानिनुपर्छ यी ग्रह गोचरहरू। परिवार तथा इष्टमित्रहरूको सहयोगबाट दीर्घकालीन कार्यको सुरुवात नहोला भन्न सकिँदैन र चाहिँ मनमा खुसी प्राप्त हुनेछ, मनमा सन्तोष प्राप्त हुनेछ। आफ्ना पुराना साथीभाइहरूसँगको मेलमिलापले तपाईलाई हौसला वर्धन गर्नेछ। धन प्राप्त हुने मार्गहरू प्रशस्त भेटिनेछन्, मान प्रतिष्ठाहरू बढेर जानेछ र खुसीको समय आउने देखिन्छ। र चाहिँ छैटौं शनिले गर्दाखेरि राग द्वेष इत्यादिहरू चाहिँ बढाएका व्यक्तिहरू पनि तपाईको शरणमा आउने खालको छ। शत्रुको दमन गर्नलाई सक्षम भइनेछ। शत्रुहन्ता योग पनि बनिरहेको अवस्था पनि देख्न सकिन्छ। तर पनि तपाईको चाहिँ हड्डी सम्बन्धी अथवा नसा सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन। स्वास्थ्यको क्षेत्रलाई कुरा गर्नु पर्दाखेरि केही स्वास्थ्यमा समस्या आउन सक्नेछ, केही खर्च गर्नुपर्ने समय पनि आउन सक्ने देखिन्छ। र यसको साथसाथमा चाहिँ दशौं स्थानमा चाहिँ भ्रमण गरिरहेको राहुको कारणले गर्दा राज्यबाट चाहिँ सफलता प्राप्त हुने खालको त्यति सम्भावना देखिँदैन। सफलता प्राप्त भए पनि तपाईलाई चाहिँ ढिलो सम्भावना प्राप्त हुन सक्ने अथवा चाहिँ तपाईको स्थिति भनौँ तपाईको चाहिँ विजय हुने स्थिति हुँदाहुँदै पनि तपाईले केही घुसपेट भनौँ अथवा चाहिँ भनौँ न केही चाहिँ चाकडी गर्नुपर्ने अथवा केही भनसुन गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ यो मुद्दा मामिला इत्यादिहरू चलिरहेको छ भने जित भने तपाईको हातमा हुनेछ, तर केही सङ्घर्ष भने तपाईले अत्याधिक गर्नुपर्नेछ। अति कूटनीति राजनीति इत्यादिहरूको चाहिँ साम दाम दण्डभेद तपाईले प्रयोग गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ यो वर्षमा चाहिँ राहुको कारणले दशम स्थानमा भ्रमण गरेको कारणले केही चाहिँ सरकारी ओहदामा बसेका व्यक्तिहरू अथवा चाहिँ माथिल्लो तहमा बसेका व्यक्तिहरूलाई चाहिँ केही कठिनाईहरू, केही मानसिक तनावहरू आउन सक्ने सम्भावना पनि देखिन्छ भने अन्य सरकारी काम कारबाहीहरू इत्यादिहरू गरेका व्यक्तिहरूले अपजस आउन सक्नेछ। सावधानी अपनाएर काम गर्नुपर्ने अवस्था देखिन्छ। आफूले सावधानी अपनाउँदा अपनाउँदै पनि आफ्नो नजिकको व्यक्तिले तपाईलाई चाहिँ धोका दिन सक्ने सम्भावना अत्याधिक देखिन्छ। छैटौँ गुरु भएर बसिरहेको अवस्था छ र चाहिँ नि गुरु चाण्डाल योग पनि बनाइरहेको अवस्था छ। यस्तो रहिरहेको अवस्थाले हुँदाखेरि पनि कार्यमा चाहिँ नि बाधक बन्नलाई चाहिँ आफ्नै नजिकका व्यक्तिहरू कार्यका बाधक बन्न सक्ने सम्भावना पनि देखिन्छ। धार्मिक कार्यहरूमा अवरोध आउन सक्नेछ। माङ्गलिक कार्यहरू गर्नमा त्यति जाँगर नचल्न सक्नेछ र चाहिँ धर्ममा अथवा चाहिँ आफ्नो आस्थामाथि ठेस पुग्ने खालका कामहरू हुन सक्ने सम्भावना देखिन्छ। यो वर्ष केतुको प्रभावले गर्दा शारीरिक कष्टहरू पनि केही बढ्ने खालको देखिन्छ र चाहिँ मानसिक तनावहरू पनि बढेर जानेछ। सानो कामलाई पनि धेरै समय दिनुपर्ने, सानो कामलाई धेरै परेशानीहरू भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र यो सिंह राशि भएका व्यक्तिहरूका लागि प्रेम सम्बन्ध भने प्रगाढ भएर जानेछ। स्त्रीहरूबाट आरोप प्रत्यारोपहरू तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न पनि सकिन्न। स्त्री वर्गहरूका लागि पनि पुरुषहरूबाट केही आरोप प्रत्यारोपहरू हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले सिंह राशि भएका व्यक्तिहरूले केही सावधानी अपनाउनु पर्नेछ र केही लाभहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुने देखिन्छ। र सिंह राशि भएका व्यक्तिहरूका लागि 2078 साल रातो कलर तपाईको शुभ कलर, राम्रो कलर रहेको छ। केही वस्तुहरू किन्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने रातो कलरको रोज्नुभयो भने तपाईको लागि शुभदायक हुनेछ। र यसको साथसाथमा अर्को रहन गएको छ आइतबारको दिन शुभबार रहनेछ र तपाईको पूर्व दिशा शुभ दिशा रहनेछ भने 5 अङ्क शुभ अङ्क रहनेछ। यसै गरी कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त आउनुहोस् 2078 सालको चर्चा परिचर्चा गरौँ। यदि तपाईको नामको पहिलो अक्षर टो पा पी पु स ण ठ पे पो यदि यिनी अक्षरहरू हुन् भने तपाईले कन्या राशिको राशिफल हेर्न सक्नुहुनेछ। तपाई कन्या राशि भएको व्यक्ति हो। टो पा पी पु ठ स ठ ण पे पो यी अक्षरहरू चाहिँ तपाईको हो भने यी अक्षर, यी नामको यी अक्षरहरू तपाईको अगाडि आउँछन् भने तपाईले चाहिँ कन्या राशि हेर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि यो वर्ष तपाईका ग्रह गोचरहरू सामान्यतया मध्यम खालका देखिन्छन् र मध्यम खालका रहिरहेको पनि देख्न सकिन्छ र कार्यमा केही विलम्ब हुन सक्ने सम्भावना पनि देखिन्छ। या त्यसैले तपाईले आफ्ना आफन्तहरूलाई रिझाउनका लागि केही आफ्नो ट्रिक लगाउनु पर्ने हुन्छ। आफ्नो बोलीले हुन्छ कि कार्यले हुन्छ कि सहयोग गरेर हुन्छ कि साम दाम दण्ड भेद के कसरी हुन्छ ती कुराहरू तपाईले अपनाउनु पर्ने खालको देखिन्छ। कार्यमा सामान्य विलम्ब हुन सक्नेछ। बाधा व्यवधानहरू आफ्नै नजिकका व्यक्तिहरूबाट आइपर्ने खालको देखिन्छ। चिन्दै नचिनेका व्यक्तिहरूबाट भने सहयोग हुन सक्ने सम्भावना देखिन्छ र चाहिँ आफूले विश्वास गरिएका व्यक्तिहरूले भ्रम पैदा गर्नेछन् र आफ्ना विरुद्धमा बोल्न उक्साउने खालको चाहिँ समस्याहरू भोग्नुपर्ने देखिन्छ। बिना कारण तपाईको मनमा भय, त्रास, डरहरू चाहिँ उत्पन्न गराउनेछन्। शत्रुहरूले बिना कारण सताउनेछन् र तपाईको दैनिकी काम कारबाहीहरूमा चाहिँ केही असफलता ल्याउनका लागि प्रयत्न गर्नेछन्। कार्यमा भने सफलताको हात पार्नका लागि केही सङ्घर्ष गर्नुपर्नेछ, केही भगवानका जापहरू गर्नुपर्ने हुन्छ र केही चाहिँ आफ्ना इष्टदेवहरूलाई चाहिँ पुकार्नुपर्ने अवस्था नलाउला भन्न पनि सकिँदैन। र गुरुको अनुकूलताले कुनै न कुनै कामबाट भने सरल तथा स्वाभाविक रूपमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्र अब्बल भएर जाने खालको देखिन्छ। गुरुको अनुकूलता अलि तपाईको लागि लाभदायक हुन सक्ने सम्भावना देखिन्छ। यो वर्षभरि नै तपाई देश विदेशको यात्रा गर्नका लागि सफल हुनुहुनेछ। केही खर्च बढे तापनि, केही परेशानी बढे तापनि, केही स्वास्थ्यमा हानि भए तापनि तपाईको लागि यो सफलता प्राप्त गर्नका लागि गुरुले भने साथ दिइरहेको अवस्था देखिन्छ। आफ्ना आफन्तहरू अथवा चाहिँ आफ्ना कुल देवताहरूलाई पूजा गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुने देखिन्छ। तपाईका बाउ बाजेहरूले गर्दै आएको काम कारबाहीहरूको कुराहरू तपाईको चाहिँ जुन परम्परागत पेसा व्यवसाय छ ती पेसा व्यवसायबाट तपाईले मनज्ञ आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिमा आएको विवाद छ भने त्यो विवादलाई तपाईले साम्य गरेर अगाडि बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ शारीरिक कष्ट तथा मानसिक तनावहरू पनि धेरै आए तापनि तपाईको मन भने अझै बलियो भएर जानेछ, आत्मबल बढेर जाने खालको देखिन्छ भने समस्याको समाधान गर्नका लागि एकमात्र उपाय तपाईको आत्मबल बढाउनु पर्ने हुन्छ र त्यो पनि बढेर जाने खालको देखिन्छ। बिना कारण तपाईको खुट्टा तान्ने व्यक्तिहरू धेरै बढ्न सक्नेछन्। जसको आलोचना हुन्छ, जसको खुट्टा तानिन्छ त्यो मान्छे नै धेरै अगाडि बढिरहेको हुन्छ। त्यसैले यसमा पनि कुनै चिन्ता गर्नुपर्ने विषय मैले देख्दिनँ। र चाहिँ शैक्षिक क्षेत्र भने एकदमै राम्रो भएर जाने खालको देखिन्छ। वैदेशिक यात्रा पनि राम्रो भएर जाने खालको देखिन्छ र चाहिँ तपाईले गरेका काम कारबाहीहरूमा समाजमा प्रतिष्ठा बढेर जानेछ। समाजमा तपाईको गुणगान गाउने व्यक्तिहरूको कमी हुने छैन। र चाहिँ तपाईले दिन दुखीहरू र गरिबहरूलाई सहयोग गर्ने मौका प्राप्त गर्नुहुनेछ। र चाहिँ तपाईका लागि भने केही मानसिक तनावहरू आउन सक्ने भएको हुनाले तपाई कन्या राशि भएका व्यक्तिहरूले ओम बुम बुधाय नमः अथवा ओम महालक्ष्म्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुने खालको देखिन्छ। शुक्रबारको दिन माछा मासु लसुन प्याज नखाइदिनुहोस्। 3 अथवा 6 तपाईको लागि शुभ अङ्क रहन गएको छ भने उत्तर दिशा शुभ दिशा, हरियो र पहेँलो कलर शुभ कलर रहन गएको छ। यो वर्ष तपाईले उत्तरतर्फका कामहरू, उत्तरतर्फका व्यापारहरू राम्रो गर्न सक्ने सम्भावना देखिन्छ र चाहिँ बुधबारको दिन तपाईले कार्यको सुरुवात गर्नुभयो भने अति नै राम्रो हुने। गरी तुला राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। तुला राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्ने हुन्छ र के कस्ता सावधानीहरूको साथसाथमा के कस्ता लाभहरू पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईको नामको पहिलो अक्षर रा री रु रे रो, रा री रु रे रो, ता ती तु ते, रा री रु रे रो, ता ती तु ते, यी अक्षर तपाईको नामको पहिलो अक्षर हो भने तपाईको तुला राशि हुन जान्छ र तुला राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ, आउनुहोस् चर्चातर्फ लागौँ। यो वर्ष तपाईका गोचरहरू समग्रमा सामान्यतया मध्यम खालका नै देखिन्छन् र शनिको अढैया शनिको प्रभाव पनि युक्त नै देखिन्छ र अढैया शनिको प्रभाव पनि देखिएको हुनाले केही कार्यमा ढिलासुस्तीहरू नहोलान् भन्न सकिँदैन। यो समयमा शारीरिक कष्टहरू बढेर जान सक्ने देखिन्छ। स्वास्थ्यमा केही सुधारको अनुभव भए तापनि तपाईलाई झन बढी कष्टहरू हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। मिथ्या अपवादहरू त तपाईलाई आउन सक्नेछन्, झुटा आरोपहरू आउन सक्नेछन्। तपाईले गर्दै नगरेको कामको चाहिँ तपाईले जिम्मेवारी लिनुपर्ने अवस्था आउन सक्नेछ। आफूभन्दा साना व्यक्तिहरूले तपाईलाई हेप्ने अथवा घोच्ने अथवा चाहिँ आरोप प्रत्यारोपहरू लगाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। शारीरिक कष्टले गर्दाखेरि कार्यमा विलम्बता हुन सक्नेछ। प्रमुख कार्यहरूमा आफू लाग्न नसक्ने सम्भावना अत्याधिक देखिन्छ। दुःख कष्टहरू केही बढेर जानेछ भने शत्रुहरूले दुःख दिन प्रयत्न गर्नेछन् र सावधानी अपनाएर अगाडि बढियो भने सफलता भने तपाईकै हातमा हुन सक्ने सम्भावना पनि देखिन्छ। वैदेशिक यात्रामा अथवा वैदेशिक काममा लागेका व्यक्तिहरूका लागि भने सफलता मिल्ने खालको देखिन्छ। विदेशबाट धन आम्दानी गर्नुभएको छ, तपाईको पार्टनर विदेशको छ अथवा चाहिँ तपाईको पार्टनरी विदेशमा व्यापार बिजनेस व्यवसाय गरेर बसिरहनु भएको छ भने तपाईको लागि यो समय एकदमै राम्रो हुने खालको छ, एकदमै फलदायी हुने खालको देखिन्छ। समग्रमा हेर्नुपर्दा वैदेशिक यात्राबाट अथवा वैदेशिक क्षेत्रबाट नाफा लिने व्यक्तिहरूका लागि भने यो समय फलदायी देखिन्छ र चाहिँ अझै नयाँ जिम्मेवारीहरू, अझै आर्थिक लाभका मार्गहरू प्राप्त हुने खालको देखिन्छ। साथै अष्टममा चाहिँ बसिरहेको ग्रह गोचरहरूको स्थितिले गर्दाखेरि शारीरिक कष्टहरू र रोग व्याधिहरू इत्यादिहरूले सताउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यस्तो अवस्थामा हुँदाखेरि राहुसँग सम्बन्धित केही उपायहरू गर्नुपर्ने हुन्छ। अष्टम स्थानमा बसेको राहुले कुकुर, बिराला, बाँदर इत्यादिहरूले टोक्न सक्ने, चिथर्न सक्ने अथवा उनीहरूबाट भय हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। हड्डी सम्बन्धी समस्याहरू आउन सक्ने सम्भावना देखिन्छ र चाहिँ फलामजन्य चिजहरूबाट तपाईँ टाढा रहनुभयो भने, तपाईँको यात्राका क्रममा गाडी घोडा आफै चाहिँ हाँक्ने चलाउने गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले निकै सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। यदि तपाईँले सावधानी अपनाउनु भएन भने हड्डी सम्बन्धी अथवा चाहिँ मानसिक तनावहरू तपाईँको अत्याधिक बढेर जान सक्ने सम्भावना देखिन्छ। र चाहिँ यसको उपाय भनेको ओम राम राहवे नमः भन्ने मन्त्रको जाप गरेर पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने अष्टभैरवको पूजन गर्न पनि सक्नुहुनेछ अथवा बटुक भैरवको पाठ गर्नुभयो भने पनि, बटुक भैरव स्तोत्र पाठ गर्नुभयो भने पनि तपाईँको लागि एकदमै राम्रो भएर जानेछ। र चाहिँ भैरवको पूजा अर्चना दर्शन गर्नाले पनि तपाईँको चाहिँ मनका कामहरू सिद्ध हुने र मनले आँटेका गरेका कामहरूमा तपाईँले सफलता प्राप्त गर्ने खालको देखिन्छ। कृषि एवं चौपाया, पशु चौपायाहरूको व्यापार बिजनेस गर्ने व्यक्तिहरूका लागि, स्वरोजगार गरिरहेका व्यक्तिहरूका लागि, त्यस सम्बन्धी काम गरिरहेका व्यक्तिहरूका लागि, त्यस सम्बन्धी व्यापार गरिरहेका व्यक्तिहरूका लागि भने यो समय एकदमै राम्रो मनज्ञ आम्दानी गर्ने समय रहेको छ। तर पनि पार्टनरीमा काम गर्ने व्यक्तिहरूका लागि एकदमै सावधान हुनुपर्ने देखिन्छ। पार्टनरसँगको मतभेदले गर्दाखेरि आर्थिक हानि बेहोर्नुपर्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले 2078 सालमा तुला राशि भएका व्यक्तिहरूका लागि केही अनुकूलताको साथसाथमा प्रतिकूलताहरू पनि आइरहेको अवस्था छ। त्यसैले राहुको अथवा चाहिँ भैरवको पूजन गर्ने, राहुको चाहिँ ग्रह शान्तिको उपाय गर्ने गरियो भने अति नै राम्रो हुने देखिन्छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेम सम्बन्ध केही बिग्रिएर जान सक्ने सम्भावना देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई आफैलाई विश्वास नगर्ने हो कि भन्ने खालको चाहिँ सम्भावना देखिन्छ। र चाहिँ धार्मिक कार्यहरूमा तपाईको मन नजान सक्छ। धार्मिक कार्यहरूमा मन नजानाले तपाईमा भएका उत्साह अथवा जाँगरहरू पनि केही मरेर जान सक्नेछन्। दिन दुखीहरूलाई सहयोग गर्ने मौका आउनेछ र वाहन आदि खरिद गर्दै हुनुहुन्छ, भोग विलासिताका वस्तुहरू लिँदै हुनुहुन्छ भने तपाईँ एकदमै सावधानी हुनुपर्ने अवस्था आइरहेको छ। र तपाईको लागि शुक्रबार शुभबार, सेतो कलर शुभ कलर, पूर्व दिशा शुभ दिशा र तपाईको अङ्कमा 2 र 7 अङ्क शुभ अङ्क रहन गएको देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ, के कस्ता सावधानीहरू अपनाउनु पर्छ र के कस्ता लाभहरू हामीले प्राप्त गर्न सक्नेछौँ, के कस्ता लाभहरू लिएर आएको छ र के कस्ता हानिहरू हामीले प्राप्त गर्नेछौँ र सावधानी हुनुपर्नेछ। वृश्चिक राशि भएका व्यक्तिहरू, यदि तपाईँको नामको पहिलो अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, यु छ भने तपाईँको वृश्चिक राशि हुन्छ। तो, ना, नि, नु, ने, नो, या, इ, यु यी 9वटा अक्षरहरू तपाईँको राशिको अथवा चाहिँ नामको पहिलो अक्षर हो भने तपाईँको वृश्चिक राशि हुन्छ। र वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त 2078 साल, आउनुहोस् चर्चा गरौँ। यो वर्ष तपाईँका ग्रह गोचरहरूको गणना गर्नुपर्दाखेरि सामान्य रूपमा ग्रहहरू राम्रा देखिएका छन् र चाहिँ तपाईँले चाहिँ अवस्मरणीय काम गर्ने खालको चाहिँ समय रहेको छ। दिन दुखीहरूलाई सहयोग गर्ने समय रहेको छ। दान पुण्यमा तपाईँको समय व्यतीत हुने खालको देखिन्छ। तर पनि तपाईँ मोज मस्ती र विलासितामा भने अलि बढी खर्च गर्ने हो कि भन्ने खालको पनि समय रहेको छ। तपाईलाई पारिवारिक तथा इष्टमित्र बन्धु बान्धवहरूको चाहिँ सहयोग मिल्ने खालको देखिन्छ। आफ्नो ससुराली पक्षबाट भएको मनमुटावलाई साम्य गरेर सहयोग प्राप्त हुने खालको समय रहन गएको छ। सम्पूर्ण कार्यहरूमा सफलता मिल्ने खालको समय रहेको छ। तपाईले गर्न नचाहेका कामहरू पनि पारिवारिक फोर्सले अथवा चाहिँ परिवारको सहयोगले गर्दाखेरि गर्ने खालको अथवा चाहिँ त्यस्तो खालको सकारात्मक ऊर्जाहरू तपाईलाई प्राप्त नहोला भन्न सकिँदैन। र अन्य कामहरू पनि जुन कामहरू तपाई निष्क्रिय हुनुभएको छ ती कामहरूमा तपाईलाई सफलता मिल्ने खालको देखिन्छ।
बन्देजको चाहिँ केही अनुभव हुन सक्छ तपाईलाई, अथवा चाहिँ तपाईले गरेका काम कारबाहीहरूमा अर्काले चाहिँ टाङ अड्याउने भन्छन् नि, अथवा चाहिँ बाधा व्यवधान दिने खालको भए तापनि तपाईले सफलता पनि तपाईको हातमा नै रहने खालको देखिन्छ। समय राम्रो छ, दीर्घकालीन कार्यहरूको सुरुवात गर्ने खालको समय रहेको छ। आत्मविश्वास बढेर जानेछ। तपाईसँग काम गर्ने व्यक्तिहरूलाई साथमा तपाई लिएर चल्न सक्नुहुनेछ र चाहिँ तपाईले गरेका कामहरूमा सबै प्रशंसा गर्नलाई चाहिँ लालाहित हुनेछन्। तपाईसँग मिल्नका लागि, तपाईसँग भेट्नका लागि र तपाईसँग भएको आत्मविश्वास र ज्ञानलाई लिनका लागि सबै व्यक्तिहरू लालाहित हुने देखिन्छन्। विरोधी वर्गहरू पनि हुनेछन् र प्रतिस्पर्धी वर्गहरू पनि हुनेछन्, तिनीहरू पराजित भएर जानेछन् र तपाईको हातमा सफलता मिल्ने खालको देखिन्छ। र यसको साथसाथमा इष्टदेव भैरव देव देखिन्छन् यो राशि भएका व्यक्तिहरूका लागि, वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। त्यसैले भैरवको पूजन गरेर तपाईँ अगाडि बढ्नुभयो भने अझै राम्रो हुने देखिन्छ। सामान्य रूपमा हेर्नु पर्दाखेरि गाडी घोडा इत्यादिहरू चलाउने व्यक्तिहरूका लागि चोटपटकको योग नबनेको होइन। हड्डी सम्बन्धी अथवा रक्त सम्बन्धी समस्याहरू चाहिँ नआउने होइन, तर पनि तपाईँको ऊर्जा पनि निरन्तर रहने खालको देखिन्छ। र आत्मविश्वास बढाएर तपाईले काम गर्नुपर्ने हुन्छ र चाहिँ रिसाएका व्यक्तिहरूलाई पनि बोलीको मार्फतबाट आफ्नो हातमा लिन सक्ने सम्भावना देखिन्छ र त्यो क्षमता तपाईमा उजागर भएर जाने देखिन्छ। र चाहिँ विरोधी वर्गहरू परास्त भएर जानेछन् र विरोधी वर्गहरूले गरेका कामहरू अथवा चाहिँ तपाईले गरेका कामहरू पनि विरोधी वर्गहरूले प्रशंसा गर्ने देखिन्छ। धेरै समयदेखि रोकिएका कामहरू बनेर जानेछन्, रोकिएका पैसाहरू आउन सुरु गर्नेछन्, फँसेका पैसाहरू उत्पन्न हुनेछन् अर्थात् दिन आउनेछन् र चाहिँ आफ्नो केही घमण्डपन र केही दिव्यपनलाई पनि तपाईले छोड्नुपर्ने अवस्था देखिन्छ। र चाहिँ आफ्ना इष्टदेवता र कुलदेवतालाई चाहिँ पूजा गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। धार्मिक कार्यमा मन जानेछ, तर पनि धार्मिक कार्यमा मन जाँदा पनि स्वार्थका लागि धार्मिक कार्य गरिने खालको योग नबन्ला भन्न पनि सकिँदैन। मनोवाञ्छित कामहरू अथवा चाहिँ मनले चाहेका कामहरू आफ्नो नाम अगाडि आउनका लागि, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि केही समाजले नसोचेका कामहरू गर्नलाई पनि पछि नपरिएला भन्न पनि सकिँदैन। त्यसका लागि भैरव देवको पूजन गरेर रिस, राग र घमण्डलाई चाहिँ आफ्नो मुठीमा लिएर कामका लागि अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको हातमा सफलता मिल्नेछ। वृश्चिक राशि भएका व्यक्तिहरू केही निडर स्वभावका पनि हुन्छन्, तर पनि केही आक्रामक र रिसालु स्वभावका पनि हुन्छन् र त्यसो भएका हुनाले पनि वृश्चिक राशि भएका व्यक्तिहरूले बाणीमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र स्वास्थ्यको कुरा गर्नुपर्दा दाँत सम्बन्धी अथवा मुख सम्बन्धी समस्याहरू तपाईलाई आउन सक्ने अथवा रक्त सम्बन्धी समस्याहरू आउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले दक्षिण दिशा तपाईको लागि शुभ दिशा, 1 र 8 शुभ अङ्क रहन गएको छ, रातो कलर शुभ कलर रहन गएको छ, मङ्गलबारको दिन शुभ बार रहन गएको छ। भैरव देवतालाई पूजन गरेर ओम अङ्गारकाय नमः भन्ने मन्त्र अथवा ओम भैरवायै नमः भनेर चाहिँ भैरवाय नमः, ओम भैरवाय नमः भन्ने मन्त्र अथवा चाहिँ ओम भैरव्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको लागि लाभ हुनेछ र तपाईले गरेका काम, तपाईले आँटेका काममा सफलता पनि तपाईको नै हुन सक्ने सम्भावना देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो छ 78 साल, 2078 सालमा के कस्ता लाभहरू प्राप्त गर्न सकिन्छ त? यदि तपाईको नामको पहिलो अक्षर ए, यो, भा, भी, भू, ध, फा, ढा, भे यी अक्षर हुन् भने तपाईको धनुराशि हुन्छ र धनुराशिको राशिफल तपाईसँग मिल्न जान्छ। ये, यो, भा, भी, भू, ध, फा, ढा, भे यी अक्षरहरू तपाईको नामको पहिलो अक्षर हो भने तपाईले अवश्य पनि धनुराशि हेर्नुहोस् र धनुराशिसँग तपाईको राशिफल मिल्न जानेछ। तपाईलाई कुनै पनि जिज्ञासा छन् भने 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यसको साथसाथमा धनुराशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ? तपाईको ग्रह गोचरहरू हेर्नु पर्दाखेरि यो वर्षमा विचरण गरिरहेका ग्रह गोचरहरूले तपाईलाई त्यति सन्तोष दिने खालको देखिँदैन। त्यसैले तपाईले केही सकारात्मक कामहरूमा तपाईले जोड दिनुपर्ने खालको देखिन्छ। अन्त्य साढे साती दशाको चाहिँ प्रारम्भ भइरहेको अवस्था पनि देखिन्छ। अन्त्य साढे साती दशा चलिरहेको अवस्था छ र अन्त्य साढे सातीले या त छोड्ने बेलामा या त सुरुवात हुने बेलामा केही अप्ठ्यारो पार्न सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यमा हानि हुन सक्नेछ, कार्यमा विलम्ब हुन सक्नेछ, आफ्ना आफन्तहरूले धोका दिन सक्नेछन्, नजिकका व्यक्तिहरू पराई बन्न सक्नेछन्, शत्रुहरू जाइलाग्न सक्नेछन्, अनायासै अपवाद अथवा चाहिँ अपजसहरू तपाईले खेप्नु पर्नेछ, अनावश्यक खर्चहरू बढेर जानेछन्, साथी साथीको लहलहीमा लाग्दाखेरि अनावश्यक विवादहरू चाहिँ बढेर जानेछन्, कुनै फाइदा नहुने काममा तपाईको लगानी बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। तर पनि तपाई भने दत्तचित्त र कर्मठ हुनुपर्छ कामका लागि र चाहिँ शत्रुहरूबाट तपाईलाई चाहिँ केही हानि बनाउन सक्नेछन् भने तपाईले प्रेमले हुन्छ कि बोलीले हुन्छ कि व्यवहारले हुन्छ आफ्नो वशमा लिन सक्नुपर्ने देखिन्छ। पुत्र, स्त्री, कलत्र परिवारसँग चाहिँ नि मतभेद हुन सक्नेछ, विचार नमिल्न सक्नेछ, विचार नमिल्नाले केही मनमुटावहरू हुन सक्नेछ, टाढा हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। पशु चौपाई तथा कृषिका कार्यहरू त्यति सन्तोषजनक देखिँदैन। तथापि आर्थिक लाभको काममा भने कृषि क्षेत्रबाटै तपाईको आर्थिक लाभ उन्नतिहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। व्यर्थको चिन्ता र तनावहरू तपाईको मनमा रहन सक्नेछ। अनावश्यक तनावले गर्दाखेरि केही महत्त्वपूर्ण कार्यहरू छुट्न सक्ने सम्भावना पनि देखिन्छ। मन केही खिन्न भएर जान सक्ने सम्भावना देखिन्छ। विभिन्न कामकाजहरूबाट सफलता नमिल्दाखेरि, सफलता हात नलाग्दाखेरि मन खिन्न हुनेछ, मन हताश हुनेछ र मन हताश भएर कुनै पनि कार्यमा नलाग्ने निर्णय अथवा चाहिँ नकारात्मक निर्णयहरू धेरै हुन सक्नेछन्। इष्टमित्र आफन्तहरूले पनि समय अनुसार साथ दिने छैनन् र चाहिँ तिनीहरूको बदला लिनका लागि पनि आफू पनि केही क्रूर बन्ने खालको चाहिँ नि अठोट लिन सक्ने सम्भावना पनि देखिन्छ। तथापि आफ्नो मनमा भन्ने खिन्नता नै रहने खालको समय रहेको छ। सबै कामहरू अधुरा जस्तै रहने खालको देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय केही काम अधुरो रहने र केही आफूले भने अनुरूपको नहुने खालको समय रहेको छ। त्यसैले धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबारको दिन तपाईले माछा मासु लसुन प्याज नखाइदिनुस् र बिहिबारको दिन यो 78 सालको वर्षभरि तपाईले केरा सेवन नगर्नुस्। त्यो केरा नखानाले पनि तपाईलाई चाहिँ राम्रो भएर जाने देखिन्छ। इष्टमित्र आफन्तहरूले लगेको पैसा अथवा चाहिँ आर्थिक कारोबारमा साथ नदिने खालको चाहिँ देखिन्छ। सबै काम कारबाहीहरूमा चाहिँ असफलता जस्तो खालको हुन सक्ने सम्भावना देखिन्छ। गुप्त शत्रुहरू अर्थात् आफूसँग नजिक भएका व्यक्तिहरू नै शत्रुको रूपमा उदय हुन खोज्नेछन् र चाहिँ मौकाको फाइदा लिनका लागि उनीहरू समय कुरेर बसिरहेका हुनेछन् र तिनीहरूको कोसिस भने नाकाम हुने खालको अथवा चाहिँ कोसिस भने कोसिसमै रहन्छ, तर चाहिँ सफलता भने तपाईले प्राप्त गर्नु सक्नुहुनेछ। कुनै पनि लेनदेन तथा वैदेशिक कार्यहरूमा एकदमै सावधानीले काम गर्नुपर्ने समय रहेको छ। चोटपटक तथा काम कारबाहीहरूबाट विवाद र चाहिँ पैसाहरू फस्न सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ आफूले चाहेको विषय अथवा चाहिँ नि मैले रोजेको विषय नै अथवा रोजेकै क्षेत्र काम गर्नुपर्छ भन्ने भन्दा पनि आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह लिएर, आफ्ना अग्रज व्यक्तिहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको लागि एकदमै राम्रो हुने खालको देखिन्छ। बृहस्पति अनुकूल हुँदाहुँदै पनि शैक्षिक क्षेत्रमा भने त्यति राम्रो सफलता मिल्ने खालको देखिँदैन। तथापि आफ्नो बाउबाजेले गरिआएको, खाइआएको, लाइआएको, पिआएको इत्यादि सेवा सुविधा छ, तपाईको परम्परागत पेसा व्यवसाय छ भने त्यसमा भने तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ। र चाहिँ साथमा घरमा धार्मिक कार्यहरूको सुरुवात हुनेछ र धार्मिक तथा माङ्गलिक कार्यहरूमा आफू लाग्नाले भने केही भगवानको कृपा प्राप्त हुनेछ र आफ्ना आफन्तहरूको सहयोग पनि प्राप्त हुने देखिन्छ। वर्षको उत्तरार्धमा भने केही कामहरू सुधार भएर जाने खालको देखिन्छ। माङ्गलिक कार्यहरू, दिनदुखीलाई सहयोग गर्नेदेखि लिएर शैक्षिक क्षेत्रको गुणस्तर, शैक्षिक क्षेत्रको सरसहयोगले गर्दाखेरि केही तपाईको समाजमा चर्चा बढेर जाने खालको पनि योग रहेको देखिन्छ। र चाहिँ आफूले भने अनुरूपको, आफूले चाहे अनुरूपको कामहरूमा सफलता प्राप्त गर्नका लागि आफ्ना इष्ट देवताको चाहिँ ध्यान गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। सरस्वती माताको चाहिँ उपासना गर्नुभयो भने शैक्षिक क्षेत्रमा तपाईलाई सफलता मिल्ने देखिन्छ। आफ्ना आफन्तहरू मा भएको मनमुटावलाई साम्य पार्नका लागि ससुरालीको सहयोग लिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र बृहस्पति अनुकूल भएको हुनाले नै आफ्ना पैतृक सम्पत्तिमा आएको विवादहरूलाई साम्य गर्नका लागि तपाईँ समर्थ हुनुहुनेछ। र राजनीतिमा लागेका व्यक्तिहरू अथवा चाहिँ कूटनीतिक क्षेत्रमा राजनीतिक समाजको चाहिँ केही उन्नति प्रगतिका लागि लागेका व्यक्तिहरूमा केही आरोप प्रत्यारोपहरू सुन्नुपर्नेछ र त्यो आरोप प्रत्यारोप हुँदाहुँदै पनि समाजमा भने तपाईको प्रशंसा गर्ने व्यक्तिहरू पनि भेटिने देखिन्छ र तपाईलाई सहयोग गर्ने व्यक्तिहरू भने केही छिटफुट रूपमा नचिनेका व्यक्तिहरू, पराई व्यक्तिहरू नै हुने खालको योग नबन्ला भन्न पनि सकिँदैन। त्यसैले धनु राशि भएका व्यक्तिहरूले 2078 सालमा पहेँलो अथवा हरियो कलर धेरै दान गर्ने, धेरै प्रयोग गर्ने र चाहिँ नि त्यस्ता खालका वस्तुहरू प्रयोग गर्नुभयो भने तपाईको लागि राम्रो हुने देखिन्छ। 9 र 5 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। यसको साथसाथमा बिहिबार शुभबार, पहेँलो कलर शुभ कलर, पूर्व दिशा शुभ दिशा अथवा चाहिँ ईशान्य कोण तपाईको लागि शुभ दिशा मानिन्छ। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त 2078 साल के कस्ता सुखहरू लिएर आएको छ, के कस्ता परेशानीहरू हामीले बेहोर्नु पर्नेछ त? यदि तपाईको नामको पहिलो अक्षर भो, ज, जी, खी, खु, खे, खो, गा, गी यति अक्षर तपाईको हो भने तपाईको मकर राशि हुने गर्दछ र मकर राशि तपाईले राशिफलमा मकर राशि हेर्न सक्नुहुनेछ। भे, ज, जी, जु, खु, खे, खो, गा, गी यी अक्षरहरू यदि तपाईको चाहिँ नामको पहिलो अक्षरमा आउँछन्, यदि तपाईको नामको पहिलो अक्षरमा यी अक्षरहरू आउँछन् भने, नामको पहिलो अक्षर हुन् भने तपाईले मकर राशि हेर्न सक्नुहुनेछ र मकर राशिसँग तपाईको राशिफल मिल्न जानेछ, दिनाचर्या मिल्न जानेछ। के छ त मकर राशि भएका व्यक्तिहरूका लागि 2078 साल? तपाईका ग्रह गोचरहरू सामान्य रूपमा हेर्नु पर्दाखेरि गोचरका ग्रहहरूलाई नियाल्दाखेरि सामान्यतया राम्रा नै देखिएका छन्, सामान्य रूपमा राम्रो नै देखिएको छ। साढे सातीको मध्य साढे साती चलिरहेको अवस्था छ। अतः यो समयलाई विभिन्न क्षेत्रहरूबाट परेशानीहरू आउन सक्ने देखिन्छ। काममा विलम्ब हुन सक्नेछ। वैदेशिक रोजगारमा भने तपाईका लागि, वैदेशिक क्षेत्रमा भने तपाईका लागि सफलता मिल्न सक्ने सम्भावना अत्यधिक देखिन्छ। मिथ्या आरोपहरू, झुटा आरोपहरू तपाईलाई लाग्न सक्ने सम्भावना अत्यधिक देखिन्छ। कलह हुन सक्ने सम्भावना देखिन्छ। नजिकको व्यक्तिहरूसँग तपाईको कलह बन्न सक्नेछ। पैसाको अथवा चाहिँ सम्पत्तिको विषयमा तपाईको मनमुटावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। र यसै गरी मकर राशि भएका व्यक्तिहरूका लागि साढे सातीको प्रभावले गर्दा काममा ढिला सुस्ती, सानो काममा पनि धेरै सङ्घर्ष गर्नुपर्ने, थोरै पैसा लिनुभयो भने पनि धेरैचोटि माग्नुपर्ने, पैसाहरू तपाईको हातबाट फस्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। र यस्तो भएको हुनाले तपाईले आफ्नो ओम सम शनिश्चराय नमः अथवा ओम नमः शिवाय यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अति नै राम्रो हुने खालको देखिन्छ। यो समयमा राम्रो भन्दा पनि उत्तरार्धमा केही राम्रो भए तापनि पूर्वार्धमा भने केही नराम्रो नै देखिएको छ। वाद विवादहरू धेरै भएर जानेछन्, आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्ने देखिन्छ भने सावधान भएर आफूले हरेक काममा सावधान हुनुपर्ने देखिन्छ। पुत्र कलत्र इत्यादि चाहिँ आफ्ना श्रीमती श्रीमान श्रीमतीहरू पुत्रहरू आफ्ना इष्ट मित्रहरूसँग चाहिँ नि झैझगडा नहोला भन्न सकिँदैन। र चाहिँ सानो कामलाई पनि जालजेलदेखि लिएर शत्रुहरू लाग्ने खालको सम्भावना अत्याधिक देखिन्छ। बन्धुबान्धवहरूमा मनमुटाव हुने खालको चाहिँ समय रहन गएको छ। व्यापार व्यवसायबाट भने केही आर्थिक लाभहरू मिल्ने खालको देखिन्छ। र मकर राशि भएका व्यक्तिहरूले कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने केही चाहिँ काल भैरवको दर्शन गर्ने अथवा चाहिँ नि बटुक भैरव स्तोत्रको पाठ गरेर मात्रै तपाईले सुरुवात गर्नुभयो भने अवश्य पनि राम्रो हुने देखिन्छ। व्यापार व्यवसायमा पनि त्यति राम्रो भन्दा पनि घाटाको सौदा गर्नुपर्ने, आफ्ना आफन्त अथवा चाहिँ आफ्नो पार्टनरसँग चाहिँ घाटा बेहोर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। पाँचौँ राहुले सन्तान तथा चाहिँ विद्याका क्षेत्रमा चाहिँ सफलता हासिल गर्न नसक्ने अवस्था आउन सक्नेछ। पढ्दै हुनुहुन्छ भने पढाइलाई बिचमै छुट्नुपर्ने अथवा चाहिँ पढाइको स्थानान्तरण गर्नुपर्ने, आफू बसिरहेको ठाउँलाई छोड्नुपर्ने समस्याहरू नआउला भन्न पनि सकिँदैन। साथै गुरु नीच भएर बसिदिएको छ। यो अवस्था भनेको त्यति राम्रो अवस्था पनि होइन। पढाइमा चाहिँ सफलता नमिल्ने खालको चाहिँ अवसर अथवा चाहिँ अवस्था आउने खालको देखिन्छ। पूर्ण रूपमा चाहिँ यो सफलता नमिल्ने खालको चाहिँ देखिन्छ। वैदेशिक कार्यहरूमा आंशिक रूपमा सफलता मिल्नेछ। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूलाई भने सफलता मिल्ने खालको छ, आर्थिक लाभहरू मिल्ने खालको छ। र चाहिँ यदि तपाईँको पार्टनर विदेशी छ अथवा चाहिँ विदेशमा गएर तपाईँले व्यापार व्यवसाय गरिरहनु भएको छ अथवा विदेशीसँग मिलेर व्यापार व्यवसाय गर्नुभएको छ, विदेशी माल सामानहरू तपाईँले आयात गरिरहनु भएको छ भने तपाईँको लागि भने लाभदायक हुनेछ। तपाईँले गरेका हरेक कार्यहरूमा बाधा व्यवधानहरू ल्याउनका लागि तत्पर रहने व्यक्तिहरूको कमी हुने छैन। त्यसैले मकर राशि भएका व्यक्तिहरू केही सावधान भएर आफ्नो काममा अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुने देखिन्छ। र चाहिँ साढे साती शनिको अढैया चलिरहेको हुँदाखेरि शनिबारको दिन तपाईँले व्रत बस्ने अथवा चाहिँ शुद्ध आहार खाने, माछा मासु लसुन प्याजहरू नखाने गर्नुभयो भने तपाईँको लागि अति नै उत्तम हुने खालको देखिन्छ। र तपाईँको लागि छिर्के मिर्के सबै कलर मिलेको कलर चाहिँ तपाईँको लागि शुभ कलर 1 र 7 तपाईँको लागि शुभ अङ्क रहन गएको छ भने पश्चिम दिशा शुभ दिशा, शनिबार शुभबार रहन गएको अथवा शुक्रबार पनि शुभबार रहन गएको। कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ? यदि तपाईको नामको अगाडि गु गे गो सा सी सु से सो the, गु गे गो, गु गे गो सा सी सु से सो the, यो अक्षर यदि तपाईको नामको अगाडि आउँछ भने तपाईले अवश्य पनि कुम्भ राशिको राशिफल हेर्न सक्नुहुनेछ। तपाईको राशि कुम्भ रहनेछ र तपाईको कुम्भ राशि भएका व्यक्तिहरूको व्यवहारसँग तपाईको व्यवहार मिल्छ र कुम्भ राशिले जे भनिरहेको छ तपाईको जीवनमा मेल खान आउनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय के कस्तो छ त? यो वर्षको ग्रह गोचरको कुरा गर्नु पर्दाखेरि सामान्य रूपमा मध्यम खालका नै देखिन्छ। यो समयमा तपाईले केही सावधानी अपनाउनु पर्ने पनि हुन्छ। मध्य साढे साती शनिको प्रभाव पनि रहेको छ। मानसिक तनावहरू बढेर जान सक्नेछ। मनमा धेरै कुराहरू आँटिन्छ, पुरा चाहिँ नहुने खालको देखिन्छ र चाहिँ केही पुरा गर्नका लागि सङ्घर्ष गर्नुपर्ने, आफ्ना आफन्तहरूलाई गुहार्नुपर्ने, आफ्ना नजिकका व्यक्तिहरूलाई डाक्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र मानसिक तनाव र मिथ्या अपवादहरू अथवा चाहिँ आरोपहरू प्रत्यारोपहरू, आफूले गर्दै नगरेको कामको चाहिँ अपजसहरू आफूले चाहिँ खेप्नुपर्नेछ। आफूले छुँदै नछोएको वस्तुको जिम्मेवारी आफूले लिनुपर्ने देखिन्छ। कार्यमा विलम्बता हुन सक्नेछ, ढिला सुस्तीहरू हुन सक्नेछ। सरकारी काम कारबाहीहरूबाट आफू आजित हुनुपर्ने अवस्था चाहिँ नहोला भन्न सकिँदैन। दुखी भइन सक्नेछ, परेशानीहरू आउन सक्नेछ, शारीरिक कष्टहरू बढेर जानेछ। नशा सम्बन्धी अथवा जोइन्ट सम्बन्धी समस्याहरू तपाईको लागि समस्या अथवा चाहिँ स्वास्थ्यको समस्या बनेर आउन सक्ने देखिन्छ। सामान्य रूपमा पूर्वार्धमा केही सुधारहरू भएर गए तापनि तपाईको चाहिँ स्वास्थ्यमा समस्याहरू देखिन सक्नेछ। स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आहार विहार तथा दैनिकी कार्यहरूमा तपाईले निकै सावधानी भएर अगाडि बढ्नुपर्नेछ। अभक्ष्य भोजनको चाहिँ योग बनिरहेको छ। अभक्ष्य भोजन खानाले समाजमा भइएको प्रतिष्ठा अथवा चाहिँ प्रतिष्ठित भइएको हुन्छ, समाजको प्रतिष्ठा गुम्न सक्ने सम्भावना देखिन्छ। आफ्नो कामहरू अस्तव्यस्त भएर जाने खालको देखिन्छ। दैनिकीमा चाहिँ नि अथवा चाहिँ नि आफ्नो काम कारबाहीहरूमा समस्याहरू आउन सक्ने सम्भावना देखिन्छ। चिन्दै नचिनेको व्यक्तिहरूले तपाईलाई सहयोग गर्छु भन्दै फसाउन सक्ने सम्भावना देखिन्छ। अर्काको लहलहीमा लाग्दाखेरि तपाईलाई धेरै घाटा हुन सक्ने सम्भावना देखिन्छ। आफ्ना साथीभाइहरूले पनि फसाउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। आफ्ना आफन्तहरूसँग बेमेल हुन सक्नेछ। आफ्ना आफन्तहरूले तपाईलाई धोका घात र विश्वासघातहरू गर्न सक्ने सम्भावना देखिन्छ। मित्रहरूले चाहिँ नि आर्थिक कुराहरूमा प्रलोभन देखाएर ठगी गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। धार्मिक कार्यहरूमा बाधा व्यवधान र अवरोध आउन सक्नेछ। तपाईँ धार्मिक कार्यमा लाग्नुभयो भने पनि तपाईँलाई पनि व्यवधान हुन्छ र तपाईँले पनि भड्काउ खालका चाहिँ नि वाक्यहरू बोल्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। र चाहिँ आफ्ना इष्टमित्रहरूलाई रिझाउनका लागि उनीहरूको चाप्लुसी भनौँ या उनीहरूको सेवा सत्कार गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। धार्मिक कार्यहरूमा केही मन गए तापनि खिन्नता मात्रै हात लाग्ने खालको देखिन्छ। वैदेशिक कार्यमा लागेका व्यक्तिहरू भने केही लाभान्वित हुने खालको देखिन्छ। विदेशतर्फको यात्रा तपाईँको सफल हुने खालको देखिन्छ। वैदेशिक सामानहरूको व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने तपाईको लागि यो समय एकदमै राम्रो र एकदमै बेनिफिट, एकदमै धेरै नाफा प्राप्त गर्ने खालको समय रहन गएको छ। विद्यार्थी वर्गहरूका लागि भने सफलता प्राप्त गर्ने समय रहेको छ। केही सङ्घर्ष गर्नुपर्नेछ, केही कडा मेहनत गर्नुपर्ने समय भए तापनि सफलता भने विद्यार्थी वर्ग र कुम्भ राशि भएका विद्यार्थीहरूका लागि सफलता मिल्ने देखिन्छ। समाजमा चर्चा परिचर्चाहरू चल्ने देखिन्छ। स्थान परिवर्तनको योग पनि नबनेको होइन, तथापि तपाईहरूले केही ओम सम शनिश्चराय नमः अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखानुस् र शनिबारको दिन तपाईले कुकुरलाई भोजन दिनुस् र त्यो नै तपाईको लागि एकदमै राम्रो हुनेछ। कालो वस्तु अथवा चाहिँ कालो वस्तु आफूले प्रयोग गर्ने भन्दा पनि धेरै दान दिनुभयो भने दिन दुखी गरिबहरूलाई चाहिँ तपाईले दान दिनुभयो भने अवश्य पनि तपाईको लाभ हुनेछ र तपाईले गरेका कामहरूमा सफलता प्राप्त हुनेछ। र चाहिँ ओम नमः शिवाय मन्त्रको जाप गर्ने र शिवजीलाई जल चढाउने काम गर्नुभयो भने नै तपाईको उद्धार हुने खालको देखिन्छ। र कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबारको दिन शुभबार रहन गएको छ र छिर्के मिर्के कलर शुभ कलर रहन गएको छ र पश्चिम दिशा शुभ दिशा रहन गएको छ भने 1 र 8 तपाईको लागि शुभ अङ्क पनि रहन गएको देख्न सकिन्छ। मीन राशि भएका व्यक्तिहरूका लागि 2078 साल के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। मीन राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनुपर्छ र के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन् 2078 सालमा। यदि तपाईको नामको पहिलो अक्षर दि, दु, थ, झ, य, दे, दो, चा, ची यो अक्षरबाट यदि तपाईको नामको पहिलो अक्षर आउँछ भने तपाईको मीन राशि हुन्छ र तपाईको मीन राशि भएका व्यक्तिहरूसँग व्यवहार मिल्न जान्छ र हाम्रो भविष्यफल पनि मिल्न जानेछ। दि, दु, थ, झ, य, दे, दो, चा, ची यी अक्षर भएका व्यक्तिहरू, यी अक्षर नामको पहिलो अक्षर हो भने तपाई मीन राशि भएको व्यक्ति हो र तपाईको मीन राशिको राशिफल तपाईसँग मिल्न जानेछ। के कस्तो छ त, आउनुहोस् चर्चातर्फ लागौँ। यो वर्ष तपाईका ग्रह गोचरहरू त्यति नराम्रा होइनन्, राम्रा नै मान्नुपर्छ, तथापि बीचबीचमा केही निराश बन्ने खालका आउने भएको हुनाले मध्यम खालको पनि देखिन्छ, तर लाभ भने तपाईको लागि लाभ नै लिएर आएको अवस्था देख्न सकिन्छ। यो वर्षका ग्रह गोचरहरूलाई राम्रोसँग निहाल्दाखेरि मीन राशि भएका व्यक्तिहरू निकै राम्रोसँग लाभान्वित हुने देखिन्छ भने वैदेशिक रोजगारहरूबाट अथवा चाहिँ अन्य साथीभाइहरू अथवा चाहिँ पैतृक सम्पत्तिहरूबाट मनज्ञ आम्दानी गर्ने खालको योग बनिरहेको अवस्था छ। मनमा शान्ति छाउने देखिन्छ। बिग्रिएका कामहरूबाट पनि तपाईले जस प्राप्त गर्ने सम्भावना देखिन्छ। काम कार्यहरूमा सफलता मिल्ने खालको योग बनेको छ। अरूले बिगारेको काम पनि तपाईले छोइदिनाले अथवा तपाईले हेर्दिनाले पनि राम्रो भएर जाने देखिन्छ। वाहन आदिहरूको सुख तपाईलाई प्राप्त हुने देखिन्छ। आत्मविश्वास बढेर जानेछ। तर नजिकका व्यक्तिहरूसँगको आर्थिक कारोबार भने तपाईको लागि दुःखदायी बन्ने सम्भावना देखिन्छ। यो वर्ष तपाईको आर्थिक कार्यमा सुधार भएर जाने खालको देखिन्छ। आफ्ना व्यक्तिहरूबाट सहयोग मिल्ने खालको योग रहन गएको छ। उन्नति प्रगतिको बाटो देखाउने खालका व्यक्तिहरूसँगको भेटघाटले तपाईलाई खुसी तुल्याउने खालको देखिन्छ। शत्रु परास्त भएर जाने देखिन्छ भने भाग्यको उदय हुने खालको समय रहन गएको छ। राजकीय कार्यहरू राज्यका क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। मुद्दा मामिलाको लडाईँ अथवा चाहिँ पैतृक सम्पत्ति सम्बन्धी कुनै पनि वाद विवादहरू छन् भने सफलता तपाईको हातमा अवश्य पनि प्राप्त हुने खालको देखिन्छ। जित भने तपाईको हातमा नै हुने खालको देखिन्छ। तर पनि आफ्ना नजिकका व्यक्तिहरूलाई विश्वास गर्दा केही घात हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। भूमि वाहनहरूमा केही हानि हुने खालको अथवा हानि पुर्याउने खालको देख्न पनि सकिन्छ र चाहिँ मावली पक्षहरूबाट केही असहयोग हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाई सजग भएर जागरुक भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईको लागि राम्रो देखिन्छ। ससुरालीको पक्षबाट भने केही सहयोग हुन सक्ने सम्भावना देखिन्छ र धार्मिक कार्यहरू बढेर जानेछन् र माङ्गलिक कार्यहरूमा संलग्न भइनेछ र तपाईले गरेका काम कारबाहीहरूको चाहिँ समाजमा गुणगान गाइनेछ र पठन पाठन तथा विद्यार्थी वर्गहरूका लागि भने यो समय एकदमै राम्रो छ। बौद्धिक स्तरमा सुधार भएर जानेछ। असफलता भन्ने कुरा तपाईको हातमा रहने छैन। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। आर्थिक तथा व्यापारिक वर्गमा लागेका व्यक्तिहरूका लागि त्यो पदोन्नति हुने र नयाँ जिम्मेवारी आउने देखिन्छ। व्यापार वाणिज्यको क्षेत्रमा दीर्घकालीन असर गर्ने खालको, दीर्घकालीन प्रभाव पार्ने खालको आर्थिक कारोबारहरू तपाईको हुने खालको देखिन्छ। र यसको साथसाथमा पनि विभिन्न आफ्ना शत्रुहरूले पनि सहयोग गर्ने खालको अथवा चाहिँ आफ्ना पराई भनेका व्यक्तिहरूले पनि सहयोग गर्ने खालको वातावरण बनेर जाने देखिन्छ। प्रतिस्पर्धीहरू बढेर जानेछन्, तथापि जित तपाईको हातमा हुने खालको योग बनिरहेको छ। वैदेशिक कार्यमा काम गरिरहेका व्यक्तिहरूका लागि भने सफलता मिल्ने खालको देखिन्छ। केही आर्थिक मन्दीको महसुस भए तापनि, केही चाहिँ आर्थिक कमजोरीहरू आफूमा आए तापनि तपाईको काम कारबाहीहरूमा भने निरन्तरता अगाडि हुने देखिन्छ। र चाहिँ वैदेशिक कार्यमा लागेका व्यक्ति र वैदेशिक क्षेत्रमा काम गर्ने, व्यापार गर्ने, बिजनेस गर्ने इत्यादि गर्ने व्यक्तिहरूका लागि यो समय एकदमै लाभदायक छ। यदि जसले पार्टनरीमा काम गर्नुभएको छ, केही मतभेद आउन सक्नेछ। केही वैचारिक मतभेदले गर्दाखेरि आर्थिक हानिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन र चाहिँ आफ्ना आफन्तलाई दिएको धन भने उठाउनका लागि केही सङ्घर्ष गर्नुपर्ने, केही अन्य व्यक्तिहरू लगाउनु पर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। र मीन राशि भएका व्यक्तिहरूले ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो अथवा ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि लाभदायक हुनेछ र तपाईले गरेका कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। 2078 सालमा तपाईले पहेँलो कलरको धेरै प्रयोग गर्ने र पहेँलो कलर दान गर्ने, बिहिबारको दिन राम्रा कामको सुरुवात गर्ने गर्नुभयो भने तपाईको लागि लाभदायक हुनेछ र तपाईको 5 र 9 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। पूर्व दिशा शुभ दिशा रहन गएको छ भने तपाईको लागि यो वर्ष केही लाभदायक हुने खालको देखिन्छ। त्यस्ता खालका कुनै समस्याहरू भयो भने 9844777110 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ र केही फोन सम्पर्कको साथसाथमा कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। तपाईलाई 2078 सालको राशिफल कस्तो लाग्यो, तपाई कुन राशि भएका व्यक्तिले हेर्दै हुनुहुन्छ, अवश्य पनि हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु र हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्, तपाईको वर्ष नै शुभ रहोस्।